सेवा यहाँलाई स्वागत छ। आज चाहिँ हामी यता खोलामा घुम्न आएको छौँ आन्टीहरूसँग। यहाँ चाहिँ आज यसरी ठाउँ चाहिँ राम्रो रहेछ, शीतल पनि।
चेस।
नमस्ते आन्टी, तपाईँलाई कोरिया कस्तो लाग्यो?
नमस्ते। राम्रो लाग्यो घुम्न, बस्न, खान।
हजुर, आज चाहिँ आन्टीहरूसँग घुम्न आएको। जोशीमा त्यहाँ राख्नु हुँदैन नि।
चेस।
आज मिमीहरूसँग घुम्न आएछ नि, मिमी हजुर मुवाहरूसँग।
चेस गर। चेस।
कति राम्रो सिन पो आउँदो रहेछ त हरि। अनि उता पुल कस्तो दामी आउँदो रहेछ। आज चाहिँ क्याम्पिङ पनि गरिरहेको छ। यहाँ चाहिँ मुवासँग घुम्न आएको छौँ। रुखको फेदमा शीतल भइरहेको छ। दुईजना चाहिँ पर आइराख्नु भएको छ। दादा त मक्खनी अङ्कलहरू भेटेर कहाँ अरूलाई गन्छ र हेर्दै हेर्दै आइरहेको छ। यो ठाउँ त नयाँ हो त भन्दैछ।
दादा चाहिँ सी गर्नु गएको रहेछ।
दादा टोइलेट जानुभएको सु गर्नलाई।
सी गर्नु गएको।
गर्मी भएर आइसक्रिम कफी खाइरहेको छौँ। यहाँ पर कफी पनि बेच्दो रहेछ, आइसक्रिम पनि। उता पर चाहिँ रामेन बेच्दो रहेछ। यहाँ माथितिर चाहिँ बस्ने, रातितिर बस्दै आउने ठाउँहरू पनि छ जस्तो लाग्यो। हेर्नु चाहिँ हेरेको छैन, आउनु चाहिँ फर्स्ट टाइम नै आएको हो यता हामी। फुलहरू फुलेको छ परतिर। अहिले एकछिन भिडियो बनाउने। यहाँ दुईजनालाई चाहिँ चिनेको जस्तो लाग्यो नि। दुईजना त पुरै चिनेको मान्छेहरू जस्तो लाग्यो त। ओहो, उ छन् टोइलेट गएर आयो हो। उहाँ चाहिँ आमा छोरा हुनुहुन्छ। कस्तो दामी देखिँदो रहेछ। अरे उता कता कता घुमाइसक्नुभयो मुवालाई भाइले? भाइ कता कता घुमाइसक्नुभयो?
सोल सबै बुसान पोहाङ।
ओ सबै घुमाइसक्नुभयो है। यो चाहिँ गर्मी भएर आइसक्रिम खाँदैछ। उसन त मोबाइल हेर्नु हुँदैछ त। के भएको अनि हाम्रो उसन?
कसको मोबाइल हेरेको?
नेपाल जाँदा आन्टीलाई भुलिहाल्छ।
उसन, उसनले चाहिँ के गर्छ? बहिनी साराङे गर, साराङे नगर्ने? अघि गरेको थियो त।
साराङ्गे गर। यहाँ मिमी मुवा पनि जनाको फोटो पनि भिडियो पनि बनाइराखेको छु।
गर न।
बस तिमी बस।
आमालाई हात बोइजो, हात साराङे गर।
मिमी खै कहाँ हुनुहुन्छ मिमी? मिमी मिमी ऊ थुलुङ राई भाषा मिमी भनेको हजुर मुवा चिनेको छ मक्ख।
तिमी भन्छ क्या
उसलाई नेपाली भनेपछि मन परिहाल्छ नि।
बुढाबुढीहरू मनपर्छ।
कस्तो राम्रो ठाउँ रहेछ। यता पनि अलिअलि फुल फुलेको रहेछ।
फुल मेटिने बेला भयो।
हजुर, अब त गर्मी हुन्छ नि त आन्टी धेरै नै। यस्तै रुखहरू पनि मिलाएर रोपेको। उ त्यो त पानी पर्दा पनि बस्नु मिल्ने बनाएर छ क्या आन्टी, हेर्नु न। यहाँ आन्टीसँग पुरै हामी चाहिँ टोइलेट आएको। ठाउँ पनि धेरै राम्रो रहेछ। हाम्रो बाटो चाहिँ नजिकै हो, नजिक चाहिँ आन्टीहरू चाहिँ टाढाबाट आउनुभएको छोरासँग। कस्तो राम्रो ठाउँ त रहेछ आन्टी। ठाउँ चाहिँ राम्रो रहेछ। त बच्चाहरू लिएर यसरी कुदाउनु पनि हुँदो रहेछ हौ आन्टी त्यहाँनिर नानीहरूलाई लिएर। फुल फुलेको रहेछ, कस्तो मजाले फुलेको रहेछ यहाँ फुलहरू।
आँगन भयो, आँगनको डिलैभरि फुल्छ।
ए पुरै रोप्नु भएको छ है फुल, यस्तै खालको रोप्नु भएको छ।
त्यो अर्को थरी थरी छ।
यो तितेपाती रहेछ नि आन्टी। हो तितेपाती त,
हुँदो रहेछ। यो कुन कुन ठाउँमा टिप्दो रहेछ
यो तितेपाती त हामीले आन्टी हाम्रो राईहरूको चाहिँ चोखो मान्छ पूजाआजा सबैमा तितेपाती बिरामी हुँदा होइन औषधि हुन्छ नि।
हो। फेरि यहाँ यो कोरियन टिप्दो रहेछन् कि किन्नु अस्ति यति यति टिपेको थिएँ त।
यो त औषधि हुन्छ। त्यो के अरे पहाडतिर हातहरू काट्छ नि, काट्दाखेरि दलेर यसलाई भने रगत बन्द हुन्थ्यो। अनि हाम्रो त यसलाई त पूजा गर्दै चाहन्छ तिते त।
टाउकोहरू दुख्दा। अनि यो चाहिँ औषधि बनाउँछ होला क्या यहाँ चाहिँ, थाहा छैन।
त्यही भएर आउँछ दुईजना।
हजुर, यहाँ चाहिँ आन्टीसँग घुम्नु आएर यसो मेमोरी बनाउँदै हेरेको नि, सम्झना होस् भनेर। कस्तो मजाले फुलेको, घाम पनि लागेको छ।
यो फुल त फेरि राम्रो हुन्छ पहिला।
हजुर, यो पनि यिनीहरू पनि राम्रो हुन्छ।
अहिले अब यसको सिजन आएको, यसको सिजन।
यसको सिजन। यस्तो पनि रोप्नु भएको रहेछ है। यो चाहिँ अलिक पानी परे पनि रहँदो रहेछ क्या आन्टी। यहाँ हाम्रो आन्टी र म चाहिँ फोटो खिचेर पनि पहेँलो फुलमा गइरहेको छौँ आन्टी र म। कस्तो मजाले फुलेको रहेछ। मौसमले पनि साथ दिएको, गर्मी त गर्मी नै छ तर पनि हावा चलेकोले ठिकै नै छ। यहाँ आउनु हुँदैछ आन्टी।
पोल्ने गर्मी छैन है यहाँ, हावा चलेको
हजुर हजुर, हामी पनि नजिक भए पनि आएकै थियौँ हौ आन्टी। यता त हाम्रो छेउछाउतिर पनि यस्तो पार्कहरू छ, भाइले भरे बेलुका जानुपर्छ भनेर भन्नुहुँदैछ। भाइले बोलाएर आउनुभयो, राम्रो भयो, भेट भयो, छोरासँग घुम्नु भयो। कस्तो मजाले है आन्टी, चौर ठुलो रहेछ नि यहाँ फुलहरू।
राम्रोले घुम्नु सकिँदैछ।
हजुर, पानी पर्दा पनि बस्नु मिल्दो रहेछ।
धेरै घुमियो मान्छे घुम्न,
हजुर, मजाले घुम्नुभयो हो। के अरे भाइहरू पनि घुमाउने खालकै छ, फेरि आफै पनि घुम्ने खालको हो है।
धेरै
कोठामा सुती त राख्नुहुन्न, सुतिराख्यो भने ऊ हुन्छ कि टेन्सन पनि हुन्छ। यसो घुम्यो भने फ्रेस हुने। यतातिर पनि साइडमा यस्तो मजाले रोप्यो, यो चाहिँ स्टाइल बनायो होला है।
जाँता होइन।
हजुर, यो फुल पनि हुन्छ आन्टी हाम्रोतिर?
यो हाम्रा छैन, कता कता देखिन्छ, नेपालमा नि देखिन।
ए, तर गमलातिर रोप्छ होला है। कस्तो मजाले रोपेको रहेछ, गमला जस्तै बनाएर यता र यता के काठको बिचमा बनाएर।
धेरै ऊ गर्दो रहेछ क्या, सुविधा क्या, धेरै धेरै कुरा।
साह्रै राम्रो बनाउनु सुविधा नै। कस्तो मजाले फुल फुलेको रहेछ यहाँ। यहाँ परतिर पानी पर्दा बस्ने पनि रहेछ, घाम पानी गर्दाखेरि पनि ठाउँ पनि राम्रो छ। आन्टी र म घुमिरहेको छु। खासमा टोइलेट गएको, घुम्दै घुम्दै जाउँ न भनेर हतार के छ र घुम्ने आएको। कस्तो मजाले फुलेछ आन्टी। अब एक दुई दिनपछि त झर्छ।
घर दिक्क परेछ।
अब मैले यो हप्ता बाबुराम दाईहरूलाई पनि पठाउँछु यहाँ, राम्रो ठाउँ लाग्यो मलाई त। यस्तो हरियो वरपर। त्यता चाहिँ अलिअलि त्यो पनि रोपेको छ क्या, अरू कलर पनि। खोला छेउ भएर आन्टी है, घाम लागे पनि शीतल। कता गयो होला भन्दै होला ज्ञानेन्द्र भाइहरूले, दुईजना त हराए त भन्दै होला। यहाँ तपाईँलाई यहाँ तल कस्तो फुलेको छ अरे।
कुरा गरिराख्दा उहाँ पनि नेपालमा नि मसित दाइ दाइ भन्छ, अशोक दाइ।
हजुर हजुर, त्यही त।
मैले कहाँ कहाँ हुन्छ न अशोक दाइ अशोक दाइ भन्छ सर भनेको मैले।
भाइहरू त के अरे दसैँ तिहार अरू बेला पनि आइरहनुहुन्छ, आफ्नै फ्यामिलीकै मान्छे हो जस्तो हो कि भाइ त, हाम्रो त आफ्नै परिवार।
कुरा गरिराख्छ
यो चाहिँ ऊ खालको रहेछ, कुन कलर भन्नु हौ आन्टी? यो मिक्स रहेछ। यसलाई कुन हो? निलो हो यो आन्टी? निलो नि,
हामीले निलो भन्छौँ क्या अब।
निलो हो। गर्मीमा चाहिँ ठिक हुँदो रहेछ हौ आन्टी यो ठाउँ आउनु, मजाको परतिर पनि घुम्ने ठाउँ रहेछ कि आन्टी।
कति छ कति घुम्ने त।
हजुर हजुर, यहाँनिर एकचोटि आउनु, तपाईँको फोटो खिचिदिन्छु भनेर एउटा दुइटा हरियो खोला देखाएर के पर घर, अनि फोटो खिच्यो भने त याद हुन्छ नि आन्टी। नातिनीहरूलाई भरे नेपालमा गएर देखाउनुहोस् न,
अब साथी नै हुनु पऱ्यो,
नेपालमा गएर।
मोबाइलमा साथी नै हुनु पऱ्यो क्या।
ए हुन्छ, कस्तो राम्रो सिन। ए यहाँ आन्टी हुनुहुन्छ, यहाँ उभिएर फुलहरू कस्तो मजाले फुलेको छ यसरी साइड साइडमा, यताबाट यसरी पुरै पर गएर अहिले हामी सबैजना भेला भएर त्यहाँ गएर फोटो खिच्ने, अलिक शीतल भएपछि। ल।
हिँड्नुहोस् आन्टी, हिँड्नुहोस् तपाईँ, जाउँ। उतै अघि हाम्रै भाइहरू भएकैतिर जाउँ। कस्तो दामी फुलेको रहेछ नि, सरर खिच्ने खालको। अब भाइहरूलाई बोलाएर सँगै भाइ आमा छोराको पनि खिच्नुहोस्, किनभने दुईजना मात्रै हिँड्दा खिच्ने हुँदैन नि त मान्छे। हामीलाई खोज्नु भएन यत्रो बेरमा आउँदा पनि, वास्तै छैन, मजाले गफ गर्दै बस्ने होला झन्। मौसम चाहिँ साह्रै राम्रो भएको छ हौ अहिले।
यसले रामेन खान्छ।
हामीलाई खोज्नु भएन,
यहाँ रुएर त आउँछ।
रामेन ल्याइदिनु नि त। ए खाओस् न, खाओस्।
सन कहाँ त्यहाँ बस्ने? बस बस। सिन्डल निको सिन्डल पे।
ए त्यो उल्टी सिरेसी
जेप्सीमा के खाएको? के खानु भएको हो?
रामेन खाएको। हजुर फेरि भोकै जुत्ता सेन्डलहरू त लाउँछ। हजुर गाडी तयार पारेर। ए यहाँ कङ्कल बस्नु भएन, कङ्कल त्यहाँ जानुभएको छ। खोइ कङ्कल उस पर कङ्कल त आन्टीसँग बोलिराख्नु भयो होला कि कोसँग, साथीसँग। साथीसँग भन्दै भन्दै आउँछ भन्नुहुँदै थियो।
अङ्कल तल त्यहाँ अङ्कल छ। ल ल ल ल।
कङ्कल पनि थाहा छ नि त। मिमी भेटेर खुसी हो आज। यहाँको मान्छे गोरो गोरो हुने एक दुईवटा चाहिँ गयो।
अहिले आएको पछि आएको र
हजुर अनि गयो एक दुईवटा यताको चाहिँ गयो, जान्छ कि
के भएर आएको ल?
त्यो अङ्कल कहाँ हुनुहुन्छ?
के भयो झन् कार्कीमाथि नराम्रोमाथि।
सेतो के खाने यहाँको मान्छे सेतो।
आऊ है आऊ बाबासँग छिटो आऊ। अब फोटो खिच्नु जाने हामी त उता, फोटो खिच्नु जाऊँ न एक दुईवटा पोच फोटो खिच्नु। हाम्रो उसन त अङ्कललाई पाएर त थोरै हाँसेको छैन त। उसन चिन्यो क्या हौ, त्यो त फुलतिर हिँड होइन, परतिर फुल छ नि भाइ। उता उसन गयो, उसन हिँड उता। हो त्यसरी राउन्ड लगाऊ, एक्सर्साइज गर्नुपर्छ, धेरै मोटाएको छौ, रोग लाग्छ फेरि। हजुर धेरै मोटो भएको छ होइन, मिठो मिठो मात्रै खानु खोज्छ, त्यही भएर खुसीले रमाएर।
त्यो पानीतिर जाला न।
उसन नजाऊ है, बिस्तारै आउने आन्टी, मसँग मात्रै डराउँछ होइन। बस्नु गएको रहेछ, हेर्नु न भिडियोमा कति राम्रो देखेको उताको सिन।
बस्नु आँटेर दगुरेर त नि त।
हजुर बस्नु गएको रहेछ। फेरि पौडी खेल्नु धेरै मन पराउँछ कि आन्टी हाम्रो छोराले। ओहो छोरी यता आऊ छिटो, दादा त के के गरिसक्यो दादाले। उसन तिउतीमा त्यो बस, त्यो बस, यहाँ त कुद्ने ठाउँ नै होइन नि, खोला छेउ छ। साइकल कुदाउँछ नि, ए चौसीमा साइकल कुदाउँछ हुँदैन नि। यहाँ आऊ।
कस्तो गजब रहेछ यहाँ त। आमा।
राम्रो ठाउँ देखाउँछु के। आन्टी र मेरो भिडियो बनाइदिनु न, सर्ट ओढाएको सर्ट त्यसपछि गरेको सर्ट।
कस्तो सरर हावा चलेको है आमै।
त्यहाँ हाम्रो झगडा हुने खिचिदिनु भन्छु कि। आएको यहाँ लड्छ नि, यहाँ हुन्छ हुँदैन नि। तलतिर त एकदम यहाँ त उ गर्नुपर्छ, गर्नुपर्छ।
आमामा।
नो नो नो, यो कि नो, पर पनि साइकल आउँछ, नो। आइ नो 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 नो, हुँदैन। लक्क लक्क ल लड्छ।
आया हुन्छ यहाँ, यस्तो आया हुन्छ तल। र फुची डराएर यहाँ ल। बाबाले आया हुन्छ। उफ।
खोला त धेरै ठुलो छ नि आन्टी, हेर्नुहोस् न छेउमा त।
नो नो, आया हुन्छ त्यहाँबाट लड्छ तल, लड्छ अरे त्यहाँबाट। ए
यहाँ बस, आमा छोरा पो खिच्नु त त्यहाँ उठेर यो खोलाको राम्रो लड्छ नि त, हेर्नु
आया हुन्छ। ल होइन, छोडिदियो अरे के हेर्छ अरे, लड्दैन के, भिड त होइन नि त यो।
भाइ उठ्नु त यहाँ कस्तो भ्यू राम्रो आउँछ। कस्तो दामी ठाउँ रहेछ, गर्मी भए पनि शीतल भइरहेको छ। हामी चाहिँ फुलबारीमा फोटो खिच्न गइरहेको छौँ। के कस्तो आउँछ तल चाहिँ। जोप्सीमा, जोप्सीमा, जोप्सीमा हिँड। कस्तो दामी देखिँदो रहेछ तल खोला, पुल, उता पहाड, यता घरहरू, अनि यस्तो दामी देखिँदो रहेछ यो ठाउँमा चाहिँ। तपाईँहरू पनि घुम्न आउनु होला। आजभोलि नै आउनुभयो भने चाहिँ रहन्छ, यो सातासम्म त हुन्छ नि होला, अर्को सातासम्म। यस्तो दामी फुलेको छ, यस्तो मजाले फुलेको छ भने राम्रो छ। पुरै खोलै खोलामा येल्लो पनि फुलेको छ। यो चाहिँ ब्लू भन्नु कि पर्पल भन्नु कि कुन कलरको, यस्तो दामी फुलेको छ भने क्या दामी देखिँदैछ। तपाईँहरू पनि घुम्न आउनुहोस्। छोरी ए नबोलाउनु हो। उसान कङ्करलाई के गरेछ? तपाईँहरू त्यहाँ बस्नु त, उताको घरहरू सिनहरू कस्तो राम्रो आउँदो रहेछ। कस्तो दामी आउँदो रहेछ। छेउमा त ठुलो धेरै नै रहेछ नि। मम्मीसँग मुवासँग बस्नु न। यहाँ सबै छोड, यसलाई वास्तै नगर्नु न, रुवस के एकछिन छोडिदिनु। तपाईँको मोबाइलमा फोटो खिचिदिन्छु म, फोटो पनि भिडियो पनि बनाइदिन्छु। तपाईँले नलाई।
त्यही भएर जहिले गुराउनेहरूमा बोक्छु। सबैजना भएको भिडियो बनाइदिनु त। यता फुलहरू पनि निकाल्नु, तलतिर बस्नु, खुल्ला बनाइदिएको के भाइ बाटो। उता चाहिँ बरु है राम्रो छ, हावाले भेटेर होला हौ। त्यही भएर जुनै देश गए पनि यस्तै हो क्या आन्टी। अब त अमेरिका गए पनि यही हो।
कोरियाको संसार,
निकाको बाउलाई
कोरियाको संसार चिन्नु पऱ्यो।
हजुर
अब नेपालको बरु त्यस्तै छ।
ऊ त्यो फोटो खिच्ने पनि रहेछ एकजना। शीतल ल यहाँ बिचमा आमा छोरा हुनुहुँदैछ कि त्यहाँ गएर दुईजना।
ल
रुख यति राम्रो सजाएको छ नि।
यस्तो फ्रेम बनाएर चाहिँ
परेर
आएको।
कम्प्युटर शीतल रहेछ।
दादा ओ
के लेखेको छ? साम्थे थोङ्गन आगजाङ नामुखिल अरे, नामुखिल है।
छोडिदेऊ भयो।
कति राम्रो रुख त मै
हाम्रो ब्लगरको चाहिँ मैले भिडियो खिचिदिएको आज है। ल क्या दामी देख्दो रहेछ है, तर अहिले एन्टी लाइट परेन नदेख्ने।
होइन, हुन्छ सिनको लागि है।
ओ माथि चाहिँ के छ अरे यो म देखिँदैन। छि बहिनीले के टिपेको त्यस्तो हो?
कति मजाले फेरि रुखहरू रोपेको छ क्या,
रुख चाहिँ यस्तो सरर मिलाएर राखिदिएको रहेछ है, पछि जस राम्रो देख्छ।
फोटो खिच्नलाई के राम्रो, शीतल पनि। कस्तो शीतल भएको त म एसी त हाल्नु थालेको अहिले त। के को खाने
गाडी छ र अन्त
होइन, जान्छ त्यसो भन्दै होइन। दुख्ने पनि लगेर के अरे भाइ र आमालाई खाना खुवाएर पठाइदिनु न।
खाना त के खाना।
खाजै भएन के, फेरि सल्लाह पनि थिएन, नभए त यसो अलिअलि के के पकाएर ल्याउनु हुन्थ्यो। होइन पकाएर ल्याउँथेँ नि मैले। कस्तो रमाइलो भयो नि। सबै चाहिँ भएको छैन है। कति राम्रो रुख रोपेको यहाँ, यो भएर त भिडियो बनाएर त सम्झना हुन्छ त यहाँ, मनमा मात्रै नभए हुन्छ। आन्टी आउनुहोस् न एकछिन उयो सिटमा बस्नुलाई। नातिहरू आएको रहेनछ अझ। ऊ यहाँनिर शीतलमा, यहाँ शीतलमा आउनुहोस् न, त्यहाँ पनि छ रहेछ। यहाँ सबै भ्लगर भयो भन्ने आरोप
शीतल छ र
खेप्नु परेछ।
त्यही भयो।
त्यही बस्नुहोस्, त्यही शीतल रहेछ। एकछिन यहाँ एक दुई मिनट बस्नुहोस् न, के हतार छ, बस्नु न। यस्तो मजाले फुलेको छ त्यहाँ साइकल, तल मान्छे हिँड्ने, मुनितिर फुलहरू छ, यतातिर रुखहरू मिलाएर रोपेको छ। कस्तो राम्रो बनाएको छ रहेछ। फर्स्टचोटि आए पनि पहिले नै आएको जस्तो लाग्यो। यसरी नाम पनि लेखेको रहेछ। यतातिर रुखहरू, त्यता धुप्पीहरू रोपेको, यहाँ चाहिँ नाम लेखेको रहेछ। त्यहाँ हिँड्ने ठाउँ। जस गर्मीमा चाहिँ एकदम घुम्ने ठाउँ खालको ठाउँ रहेछ। तपाईँहरू पनि समय मिले त त्यो भने घुम्न आउनुहोस् यो ठाउँ। यता परतिर पनि धुप्पीहरू कस्तो मजाले रोपेको रहेछ। हाम्रो बाटो चाहिँ नजिक चाहिँ नजिकै रहेछ। साह्रै मजाको ठाउँ रहेछ। गर्मीमा चाहिँ शीतलमा बस्ने ठाउँ। अघि पर हामी बसेको भन्दा चाहिँ राम्रो छ यो ठाउँ। उसान, अँ त्यहाँ बस्ने बस। उसान, हामी पर बसेको भन्दा चाहिँ यता शीतल रहेछ।
अब त त्यो बेलुकी हुन लाग्यो, त्यसै शीतल हुने बेला भयो।
हजुर, बेलुका भएर त्यो उसानलाई चाहिँ खोलै खोला हिँड्ने मन लागेको जस्तो छ।
5 बजेतिर।
मसँग मात्रै डराउँछ अलिअलि। अँ उतै आउनुहोस् है, यहीँ माथिबाट जानुहुन्छ होला, म चाहिँ यताबाट हिँड्छु। तपाईँहरू अब सिधै जानुहोस् है, सिधै जानुहोस्, म उसानलाई लिएर आउँछु। अनि म उसान लिएर आउँछु, तपाईँहरू हिँड्नु माथि। अब जाने, सुत्नु गयो रहेछ। यस्तो मजाले रोपेको छ भने यता चाहिँ धुप्पी, यो चाहिँ फुल ब्लू ब्लू कलरको फुल छ यहाँ चाहिँ, तिरैतिर ब्लू कलरको फुल। साइकल हिँड्ने ठाउँ, फेरि फुलमा फोटो खिचेर यहाँ बिचतिर बसेर खिच्ने ठाउँ पनि बनाएको रहेछ। हाम्रो छोरालाई चाहिँ यहाँ खोलाको छेउमा सुत्न मन लागेछ। ठाउँ चाहिँ अति नै राम्रो छ, घुम्ने आउने ठाउँ। उसान सुत्नु भएको, सुत सुत सुत, रमाइलो भयो होला उसान। यहाँ चाहिँ मान्छे हिँड्ने, त्यहाँ चाहिँ साइकल हिँड्ने, यतातिर डिलमा बसेर पनि गर्नु मिल्दो रहेछ। यहाँ चाहिँ हाम्रो छोरा रेस्ट गर्नुभएको अरे एकछिन। म यहाँ कस्तो उहरूतिर पनि कति राम्रो फुलेको छ नि येल्लो, अखेटै अखेटा बनाएर फोटोहरू खिच्नु मिल्ने खालको। तलतिर खोला कस्तो दामी रहेछ। सीमा आऊ, जोप्सीमा लड्नुहुन्छ है, डुङ्गी है डुङ्गी आया यहाँ। खोला हरियो येल्लो फुलहरू पुरै भित्ताभरि फुलेको छ, कस्तो दामी भएको छ नि। पर बाउ छोरी चाहिँ के गर्दैछ कुनै डिलतिर। यहाँ चाहिँ मान्छे हिँड्ने बाटो, त्यो साइकल त्यहाँ। उसान यताबाट हिँड, उता फुलै फुल, हिँड छिटो हिँड न तलबाट, के हुँदैन। हो त्यो मजाले यहाँ यस्तो मजाले फुलेको छ भने ढकमक्क।
साह्रै मजाको मसिनो ठिक्कको हुँदो रहेछ यो ब्लू चाहिँ, दामी लाग्यो मलाई यो ब्लू फुलहरू। अनि यसो बिचमा चाहिँ हिँड्ने बाटो, फोटो खिच्ने, यतातिर चाहिँ फोटो, अनि त्यहाँ पर फोटो जोनहरू बनाइदिएको रहेछ। त्यहाँ के अरे, त्यहाँ अगाडि गएर बस्ने ठाउँहरू, सिटहरू चारैतिर, त्यो सिटमा मजाले बसे उता हेर्दा कस्तो आनन्द आउँदो रहेछ। दामी लाग्यो ठाउँ चाहिँ मलाई, फेरि फेरि पनि आउँछु यो ठाउँ चाहिँ, हाम्रोबाट नजिक पनि। यसरी बिचमा हिँड्ने बाटो, त्यतातिर पर येल्लो फोटो खिच्ने सिटहरू राखिदिएको, फोटो जोन, त्यहाँ बस्ने, बसेर तलतिर खोला हेर्ने। त्यहाँ मुनि पनि येल्लो फुल फुलेको छ, हिँड्ने बाटो छ, मुनि पनि ठुलो एरिया रहेछ। साह्रै राम्रो लाग्यो ठाउँ। जोप्सीमा, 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 कि तलै जान्छु भन्छ? हिँड्नु न, ल्याउनु न यता। जोप्सीमालाई यहाँ ल्याएर राखिदिनु न एकचोटि उ त्यो बाटोमा। त्यहाँ कुलोमा राखिदिनु न ल्याएर, जेसुकै गरौँ। जाउँ, नरुनु, रोको राम्रो सुन्दैन छोरी। जाउँ, सोनिका दिदीलाई भेट्नु जाऊ है, दिदीलाई भेट्नु जाऊ है, दिदीलाई भेट्नु जाउँ ल। उयो लड्छ है, ढुङ्गी हुन्छ नि। दिदीलाई भेट्नु जाने। मेरो भिडियो के कस्तो लाग्यो तपाईँलाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। अब चाहिँ हामी चाहिँ जानु लागेको घुमिसकेर। छोरी आऊ, जाउँ। अब है जाने, अब जाने। रामेन खाएर अघाएको छ छोरीहरू त, त्यही भएर जाने मन छैन, खोलातिर पो कुद्नु पर्ने अरे। आउनु नमानेर रुएर।
छोड न।